तपाईँलाई पनि यो डिसिप्लिन, अनुशासन शब्द सुन्ने बित्तिकै यो गाह्रो र झन्झटिलो विषय हो जस्तो लाग्छ होला, तर डिसिप्लिन भन्नाले चाहिँ आफ्नो जीवन कसरी आफ्नो नियन्त्रणमा राख्ने भन्ने एउटा कला हो। हजुरलाई जे मन लाग्छ त्यही गर्नुभन्दा पनि हजुरले जे हासिल गर्न चाहनुहुन्छ त्यसको लागि गर्नुपर्ने काम गर्न सक्ने क्षमता हो डिसिप्लिन। जस्तै यदि हजुर हेल्दी लाइफ बाँच्न चाहनुहुन्छ भने जिम जानु हो डिसिप्लिन, लोकसेवामा नाम निकाल्न चाहनुहुन्छ भने पढ्ने हो डिसिप्लिन, हजुरले चाहेको सपनाहरू पुरा गर्नको लागि जे जे काम गर्न सकिन्छ नि त्यो काम गर्नु नै हो डिसिप्लिन। मेरो कुरा गर्ने हो भने चाहिँ मलाई एक वर्ष अगाडि यो क्यामेराको अगाडि आएर बोल्न चाहिँ धेरै नै डर लाग्ने गर्दथ्यो, तर मैले के सोचेँ, अगाडि आएर बोल्छु अनि कन्फिडेन्ट बिल्डअप गर्छु भनेर एक वर्ष यता मैले लगातार कन्टेन्ट क्रिएसन गरिरहेको छु। भ्युज आउला नआउला त्यो छुट्टै कुरो हो, तर मेरो कन्फिडेन्स चाहिँ अहिले लगभग क्यामेराको अगाडि आएर बोल्न सक्ने एकदमै ड्रास्टिकली इम्प्रुभ भइसकेको छ। कन्टेन्ट क्रिएसन गरेर मैले पैसा त अझै कमाएको छैन, भविष्यमा त कमाउला नै, तर जुन कुरा मैले पाएँ नि त्यो अमूल्य छ। कन्फिडेन्स बढेको छ, कम्युनिकेसन स्किल राम्रो छ, जोसँग पनि निडर भएर बोल्न सकिन्छ। एकैचोटि सबै कुरा गर्छु अनि डिसिप्लिनमा बस्छु भन्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ अनि यसले हाम्रो will पावरलाई पनि डाउन गर्छ। खासमा गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि सानो सानो स्टेपहरू लिनुपर्दो रहेछ। यसमा चाहिँ हजुरले गर्न सक्ने बेस्ट मेथड छ 2 मिनट रुल। यो चाहिँ एटोमिक ह्याबिटको एउटा बेस्ट मेथड मध्येको एक हो, जसमा चाहिँ हजुरले के गर्नुहुन्छ भन्दाखेरि आफूले गर्नै पर्ने आवश्यक कुरालाई मात्र 2 मिनट त गर्छु भन्ने हिसाबले दिमागले म्यानिपुलेट गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि दिमागले पनि सानो कुरा हो भनेर सिक्न सजिलो हुन्छ अनि यो रिपिटेटिभ प्रोसेसमा जान्छ। डेली वाइज दुई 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 मिनट गर्दाखेरि चाहिँ यो तपाईँको ह्याबिट लुप बन्न जान्छ अनि कुनै ह्याबिट बस्थ्यो भने चाहिँ हजुरलाई डिसिप्लिनमा बस्न धेरै नै सजिलो हुन्छ। तर कुनै पनि काम गर्न डिसिप्लिनमा बस्नको लागि why factor चाहिँ चाहिन्छ। म यो काम किन गर्दैछु भन्ने उत्तर चाहिँ हजुरसँग हुनुपर्छ। यदि तपाईँले गर्ने काम पछाडिको कारण चाहिँ म सक्सेसफुल हुन्छु, म आफ्नो दैनिक लाइफबाट बाहिर निस्किन्छु, म कन्फिडेन्स हुन्छु, म आफ्नो बाबुआमाले संसारको खुसी दिन्छु जस्तो कारणहरू छन् भने चाहिँ तपाईँले ती कामहरू चाहिँ अवश्य गर्नुहुन्छ। त्यसका साथसाथै जब हामी सिस्टम र सराउन्डिङलाई ठिक पार्छौँ नि, हामीले त्यति will पावरको युज गर्नुपर्ने आवश्यकता नै हुँदैन। जबरजस्तीको will power use गरेर डिसिप्लिनमा बस्न खोज्यो भने हामी फ्रस्ट्रेसन हुन्छौँ अनि आफ्नो सपनाहरू बिचैमा त्यागिदिन्छौँ। पहिला पहिला त्यस्तै हुने गर्दथ्यो, मोबाइल र किताब सँगै लिएर जाने अनि किताब पढ्नको लागि will power use गर्ने। अहिले सराउन्डिङै डिफ्रेन्ट हुन्छ, किताब पढ्ने ठाउँमा मैले मोबाइलै राख्दैन अनि will power पनि युज गर्नु पर्दैन। सुरुमा गाह्रो होला, तर जब हामी आफ्नो सिस्टम बनाउँछौँ नि त्यो सिस्टमले बानी बनाउँछ। जब राम्रो बानी हुँदै जान्छ हामी आफै डिसिप्लिनमा आइदिन्छौँ, जसले गर्दा चाहिँ हामी आफ्नो बेस्ट भर्जनमा आइदिन्छौँ। किनभने हामी कन्सिस्टेन्टली एउटै काम चाहिँ गरिरहेको हुन्छौँ over a period of time, जसले गर्दा चाहिँ हामी कुनै काममा एक्सपर्ट भइदिन्छौँ। अनि अहिलेको मार्केट सिनारियो हेर्नुहुन्छ भने एक्सपर्टको नै डिमान्ड छ, जसले गर्दा हामीले देखेका सपनाहरू चाहिँ पुरा भइदिन्छन्। मलाई थाहा छ अहिलेसम्म जसले पनि यो भिडियो हेरिरहनु भएको छ नि त्यो त्यही बाटोमा हुनुहुन्छ। जो त्यो बाटोमा जान्छ नि उसले समय व्यवस्थापन गर्छ, जसको कारणले गर्दा उसले चाहेका कुराहरू गर्न पाउँछ, फ्यामिलीसँग बस्न पाउँछ, हरेक रुचिका कुराहरू गर्न पाउँछ। अन्त्यमा अनुशासन एउटा सजाय होइन, यो त स्वतन्त्रता हो। यदि हजुर आफ्नो जीवनको मालिक बन्न चाहनुहुन्छ भने हजुर अनुशासित हुनैपर्छ। अनि हजुरको जीवनमा कुनै अनुशासित बानी छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, म जान्न चाहन्छु। हस् त, thank you.